आकाशवाणी हो। समाचार सुषमा तामाङबाट सुन्नुहोस्। पहिले प्रमुख समाचार। उपराष्ट्रपति जगदीप धनखड़ले युवाहरूलाई राष्ट्रविरोधी गतिविधिहरू निष्क्रिय गर्न अपील गर्नुभएको छ। दिल्ली विधानसभाको आज अन्तिम दिन प्रचार प्रसार अभियान तीव्र गतिमा भइरहेको छ। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले आफ्नो नेभिगेसन स्याटेलाइट NVS-02मा प्राविधिक गडबडी भएको जानकारी दिएको छ। अनि लोकसभामा संसदको संयुक्त सदनमा राष्ट्रपतिको अभिभाषणमाथि चर्चा सुरु भएको छ। अब समाचार विस्तारमा। दिल्ली विधानसभा चुनाव प्रचारको आज अन्तिम दिन हो। भारतीय जनता पार्टी, आम आदमी पार्टी र कांग्रेसका नेता तथा स्टार प्रचारकहरूले रोड शो, घर घर प्रचार अभियान र शहरभरि सार्वजनिक सभाहरू मार्फत मतदाताहरूलाई रिझाउन कुनै कसर बाँकी राखेका छैनन्। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा गृहमन्त्री अमित शाहले आज राष्ट्रिय राजधानी दिल्लीका विभिन्न चुनाव क्षेत्रमा जनसभालाई सम्बोधन गर्नुभयो। श्री शाहले आम आदमी पार्टी सरकारले दिल्लीका जनतालाई धोका दिएको आरोप लगाउनुभयो। उहाँले आम आदमी पार्टीको 10 वर्षे शासनकालमा जनताले भ्रष्टाचार, बर्बादी र दूषित पानी पाएको बताउनुभयो। यो चुनावमा 699 जना उम्मेद्वारहरू चुनावी मैदानमा छन्। 70 सदस्यीय दिल्ली विधानसभाका लागि बुधबार चुनाव हुँदैछ र मतगणना शनिबार हुनेछ।
कि मैं 2.5 साल जंगपुरा में रहा हूं, यहीं पर एक फ्लैट में मैं पार्टी का जब महासचिव था तो जंगपुरा में ही रहता था।
उपराष्ट्रपति जगदीप धनखड़ले युवाहरूलाई राष्ट्रविरोधी गतिविधिहरू निष्क्रिय गर्न अपील गर्नुहुँदै भन्नुभएको छ, देशमा लाखौं अवैध प्रवासी रहन सक्दैन, साथै चुनावी राजनीतिलाई प्रभावित गर्न दिनु सकिँदैन। राज्यसभाका सभापति श्री जगदीप धनखड़ले संसदमा लगातार हुने बाधाहरूमाथि पनि चिन्ता व्यक्त गर्नुभएको छ। राष्ट्रिय राजधानी दिल्लीमा हिजो Institute of Chartered Accountants of India ICAI द्वारा आयोजित वर्ल्ड फोरम अफ अकाउन्टेन्ट्स सम्मेलनलाई सम्बोधन गर्नुहुँदै उहाँले युवाहरूलाई अस्तित्व सम्बन्धी चुनौतीहरूको विषयमा चिन्तित हुन जरुरी रहेको बताउनु भएको छ। उहाँले आर्थिक राष्ट्रवादको भावनालाई आत्मसात गर्न आवश्यक रहेको बताउनु भएको छ।
I appeal to youth, I appeal to platinum category of young minds to neutralize these anti-national narratives, to defeat those forces that are inimical to India.
Bharatiya Janata पार्टीका वरिष्ठ नेता तथा केन्द्रीय मन्त्री पीयूष गोयलले आम आदमी पार्टी सरकारले दिल्लीका जनतालाई विभिन्न आवश्यक सुविधा र केन्द्र सरकारका योजनाहरूबाट वञ्चित गरेको आरोप लगाउनु भएको छ। नयाँ दिल्लीमा आज मिडियासँग बातचीत गर्नुहुँदै श्री गोयलले आम आदमी पार्टीको झुटो आश्वासनहरूबाट शहरका जनता मुक्त हुने र भाजपाको डबल इन्जिन सरकारबाट उनीहरूले लाभ पाउने कुरामा जोड दिनुभएको छ। निर्वाचन आयोगले मतदानको दिन बिहान 7 बजेदेखि साँझ 6:30 बजेसम्म उत्तर प्रदेश र तामिलनाडुका एक एक सीटका लागि हुने उपचुनाव र दिल्ली विधानसभा चुनावका लागि एक्जिट पोलमा प्रतिबन्ध लगाएको छ। आयोगले एक सूचना जारी गर्दै टेलिभिजन च्यानल, रेडियो स्टेशन र समाचार एजेन्सीहरू लगायत सबै मिडिया कम्पनीहरूलाई उक्त निर्देशनलाई कठोरताका साथ पालन गर्न भनेको छ। यो प्रतिबन्ध मतदानको समाप्तिसम्म 48 घण्टाको अवधिमा इलेक्ट्रोनिक मिडियामा प्रसारित कुनै पनि जनमत सर्वेक्षण वा सर्वेक्षण परिणाममा पनि लागू हुनेछ। दिल्ली विधानसभा चुनाव 5 फरवरीमा हुँदैछ र मतगणना 8 फरवरीको दिन हुनेछ। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले NVS-02 अन्तरिक्ष यानमा थ्रस्टर्सको असफलताका कारण उपग्रहलाई इच्छित कक्षामा राख्ने प्रयासमा धक्का पुगेको बताएको छ। 29 जनवरीमा श्रीहरिकोटाको अन्तरिक्ष केन्द्रबाट GSLV MK2 रकेटबाट उपग्रह प्रक्षेपण गरिएको थियो। अन्तरिक्षमा आधारित नेभिगेसन प्रणालीका लागि महत्त्वपूर्ण मानिएको यो भू उपग्रह इसरोको 100औं प्रक्षेपण थियो। उपग्रहले भू समकालिक स्थानान्तरण कक्षामा पृथ्वीको परिक्रमा गरिरहेको छ, जुन नेभिगेसन प्रणालीका लागि उपयुक्त छैन। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले उपग्रह प्रणाली राम्रो अवस्थामा रहेको र उपग्रहले हाल पृथ्वीको अण्डाकार कक्षमा परिक्रमा गरिरहेको जनाएको छ।
इस उपग्रह को GSLV MK2 rocket से श्रीहरिकोटा के अंतरिक्ष केंद्र से 29 जनवरी को प्रक्षेपित किया गया था। अंतरिक्ष आधारित नेविगेशन सिस्टम के लिए महत्वपूर्ण यह उपग्रह इसरो का 100वां प्रक्षेपण था। यह उपग्रह एक अंडाकार भू समकालिक स्थानांतरण कक्षा GT।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। अब रहल समाचार। अब समाचार महाकुम्भबाट।
वसन्त पञ्चमीको अवसरमा आज मध्याह्न 12 बजेसम्म 1 करोड 25 लाख भन्दा अधिक भक्तजनहरूले महाकुम्भ प्रयागराजमा पवित्र स्नान गरेका छन्। महाकुम्भको तेस्रो अमृत स्नान जारी छ र लाखौं भक्तजनहरू अझै पनि संगममा पवित्र डुबुल्की लगाउन आइरहेका छन्। अमृत स्नान महाकुम्भ मेलाको सबैभन्दा महत्त्वपूर्ण र पवित्र अनुष्ठान हो। आज बिहान गंगा आरतीमा पनि ठूलो संख्यामा मानिसहरूले भाग लिएका थिए। पहिलो दुई अमृत स्नान 14 जनवरी मकर संक्रान्ति र 29 जनवरी मौनी अमावस्यामा भएको थियो। लोकसभामा संसदको संयुक्त सदनमा राष्ट्रपतिको अभिभाषणमाथि चर्चा सुरु भएको छ। भारतीय जनता पार्टीका रामवीर सिंह बिधुरीले नरेन्द्र मोदी नेतृत्वको सरकारद्वारा गरिएको कार्य र कल्याणकारी योजनाहरूको सूची प्रस्तुत गर्नुभयो। श्री बिधुरीले राष्ट्रिय राजधानीमा आयुष्मान भारत र प्रधानमन्त्री मातृ आवास योजना जस्ता विभिन्न केन्द्रीय योजनाहरू लागू नगरेकोमा आम आदमी पार्टी सरकारको आलोचना गर्नुभयो। उहाँले दिल्ली सरकारले जनतालाई आधारभूत स्वास्थ्य सेवा, आवास र अन्य सुविधाहरूबाट वञ्चित गरिरहेको आरोप लगाउनुभयो। उहाँले अझ भन्नुभयो, दिल्ली जल बोर्डको 75,000 करोड रुपैयाँ नोक्सान भइरहेको छ। श्री बिधुरीले भन्नुभयो, केन्द्र सरकारले राजधानीमा 1700 अनाधिकृत कलोनीहरूमा बसोबासो गर्ने मानिसहरूलाई स्वामित्व अधिकार प्रदान गर्न कदम चालेको छ। राज्यसभामा संसदको संयुक्त सत्रमा राष्ट्रपतिको अभिभाषणको धन्यवाद प्रस्तावमाथि राज्यसभामा चर्चा सुरु भएको छ। चर्चाको सुरुवात गर्नुहुँदै भारतीय जनता पार्टीका किरण चौधरीले किसानहरूको आय दोब्बर बनाउन सरकारले महत्त्वपूर्ण पहल गरेको बताउनुभयो। भारतीय जनता पार्टीका सदस्यले विपक्षीको कृषि क्षेत्रमा भएको कामलाई लिएर सरकार विरुद्ध गलत अभियान चलाएको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, युपीए सरकारले डाक्टर स्वामीनाथन कमिटीको सिफारिसलाई ठण्डा बस्तामा राखेको छ। उहाँले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा रहेको सरकारले किसानलाई आफ्नो उत्पादनका लागि अधिक आय सुनिश्चित गर्न विभिन्न कदम चालेको बताउनुभयो। राज्यसभामा यस विषयमा चर्चा जारी छ। सूचना तथा प्रसारण मन्त्रालयका सचिव सञ्जय जाजुले हिजो भोपालमा सूचना तथा प्रसारण मन्त्रालयका विभिन्न विभागका अधिकारीहरूसँगको बैठकमा विभिन्न निर्देश दिनुभएको छ। उहाँले दूरदर्शन कार्यक्रमहरू र प्रसार भारतीको ओटीटी प्लेटफर्म वेब्सको लोकप्रियताको बारेमा पनि चर्चा गर्नुभयो। यसअघि श्री जाजुले भारत भवनमा जारी भोपाल साहित्य एवं कला महोत्सवको सत्रमा पनि भाग लिनुभएको थियो। यस अवसरमा उहाँले युवा पुस्तालाई रचनात्मक गतिविधिमा लाग्न आग्रह गर्नुभयो। त्रिभुवन सहकारी विश्वविद्यालय विधेयक 2025 मा लोकसभामा पेश गरिएको छ। केन्द्रीय सहकारिता राज्यमन्त्री कृष्णपाल गर्जुरले विधेयक प्रस्तुत गर्नुभयो। विधेयकले गुजरातको आनन्दमा ग्रामीण प्रबन्धन संस्थानलाई विश्वविद्यालयको रूपमा स्थापना गर्ने व्यवस्था गरेको छ। यसलाई त्रिभुवन सहकारी विश्वविद्यालयको नामले चिनिन्छ र यसलाई राष्ट्रिय महत्त्वको संस्थान घोषणा गरिनेछ। यस संस्थाले सहकारी क्षेत्रमा प्राविधिक तथा प्रबन्धन शिक्षा तथा प्रशिक्षण प्रदान गर्नेछ। यसले सहयोगात्मक अनुसन्धान र विकासलाई बढावा दिनुका साथै सहयोगको माध्यमबाट समृद्धिको दृष्टिकोणलाई पनि साकार पार्न उत्कृष्टताको विश्वव्यापी मापदण्डहरू स्थापित गर्नेछ। यसले संस्थाहरूको नेटवर्क मार्फत देशमा सहकारी आन्दोलनलाई पनि मजबुत बनाउनेछ। आकाशवाणीको समाचार सेवा प्रभागले आफ्नो द्वैभाषिक लाइभ फोन इन साप्ताहिक कार्यक्रम पब्लिक स्पिकमा आज राति 9:30 बजे क्यान्सर जागरुकता, रोकथाम, प्रारम्भिक जाँच र उपचार शीर्षकमा चर्चा प्रस्तुत गर्नेछ। चर्चाका लागि क्यान्सर रोग विशेषज्ञ डाक्टर डोडुल मण्डल स्टुडियोमा उपस्थित हुनेछ। कार्यक्रम अवधि श्रोताहरूले क्यान्सरको कारण, रोकथाम, प्रारम्भिक जाँच र उपचारको बारेमा हाम्रा आमन्त्रित विशेषज्ञसित प्रश्न सोध्न सक्नेछन्। श्रोताहरूले विशेषज्ञलाई टेलिफोन नम्बरहरू 011 2342 1050 र 011 2331 4444 मा प्रश्नहरू सोध्न सक्नेछन्। अन्त्यमा प्रमुख समाचार। उपराष्ट्रपति जगदीप धनखडले युवाहरूलाई राष्ट्रविरोधी गतिविधिहरू निष्क्रिय गर्न अपील गर्नुभएको छ। दिल्ली विधानसभाको आज अन्तिम दिन प्रचार प्रसार अभियान तीव्र भइरहेको छ। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले आफ्नो नेभिगेसन स्याटेलाइट NVS-02 मा प्राविधिक गडबडी भएको जानकारी दिएको छ। अनि लोकसभामा संसदको संयुक्त सदनमा राष्ट्रपतिको अभिभाषणमाथि चर्चा सुरु भएको छ। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो।